यहाँनिर दमकल देखिरहनु भएको छ, यतातिर सरस्वती कुण्ड र यो ठाउँमा विशेष गरेर चाहिँ यो पिण्डेश्वर मन्दिरमा रहेको यो सरस्वती कुण्ड क्षेत्रमा चाहिँ यहाँका माछाहरू थुप्रै मरे भनेपछि अहिले यो पानी लगाइँदैछ यहाँनिर।
हिजो पनि मऱ्यो, आज पनि मऱ्यो।
कुन जातिको माछा मरेका छन् धेरै? मुङ्ग्री?
यसमा रहु छ अनि धेरै किसिमको अब यो माछा त म प्रजाति त चिन्दिनँ, तर मैले देखेको मुङ्ग्री, रहु होइन, 4 किलो 5 किलोसम्मको माछा छ हौ।
हजुर, एउटै।
त्यत्रो त्यत्रो माछामा त्यहाँ फोहोरमा भन्दा पनि अब त्यो फोहोरमा ल्याएर त्यहाँ राख्दैछ, लगेर उहाँले त्यसलाई डिस्पोज गर्ने भन्ने कुराहरू छ होइन।
यो अहिले त्यो फोहोरमा लाउँदै हुनुहुन्छ होइन? पर्यो
आज मात्र 200 केजी माछा मऱ्यो।
त्यहाँ अहिले हालिँदैछ होइन?
त्यहाँ खाडल खनेर पहिले पहिले अलिक माथि लगेर गाड्यौँ। त्यो यो फेरि माछाको एउटा के छ भने कुनै रुखहरू मर्न आँटेको छ भने यो माछा लगेर गाडिदियो भने छेउमा भने त्यो रुख फस्टाउँछ क्या होइन। अब यो अहिले वास्तवमा अब खडेरीको कारणले गर्दाखेरि यो माछा जुन छ यो पानी पोखरीको पानी हिट पनि भयो। दोस्रो कुरो यो माछा हाम्रो अहिले ग्रेडिङ गर्ने बेला भएको छ।
यो चाहिँ अहिले यहाँले देखिरहनु भएको छ, यो दमकलबाट पानीको फोहोर हानिँदैछ। यो हान्नेको मुख्य कारण भनेको चाहिँ यो अहिले चाहिँ यहाँ माछाहरू अत्यन्त धेरै लगभग लगभग 2 दिनकोमा 200 केजीभन्दा बढी माछा मरिरहेको अवस्था थियो।
सबै पल्टिएन नि।
त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्दा अहिले चाहिँ यो अक्सिजनको कमीले अथवा यो धेरै भयो भनेर पनि चाहिँ यो सरस्वती कुण्डमा पानी यसरी हालिँदैछ। यहाँनिर चाहिँ भक्तजनहरूले विशेष गरेर चाहिँ के गर्नुहुन्छ भने यो हाँस पनि उहाँहरूले चाहिँ यो भाकल थियो भनेर उहाँहरूले चाहिँ यहाँ छाडिदिनुहुन्छ र विशेष गरेर माछाहरू पनि उहाँहरूले आफै लिएर पनि छाड्नुहुन्छ। र यहाँ चाहिँ धेरै माछाको प्रजातिहरू छन्। जस्तै यो चाहिँ अब यहीँकै माछा भन्दा पनि चाहिँ जस्तै आफू खुसी ल्याएर यहाँ छोडिएका माछाहरू छन्। यहाँ चाहिँ यस्तो खालको चारो लाइन्छ दर्शक महानुभाव, भुजा, न्युटेला। दर्शक महानुभाव, यो पिण्डेश्वर मन्दिर परिसरमा रहेको सरस्वती कुण्ड, जहाँ चाहिँ यो पटक अत्यन्त धेरै माछा मरेका छन्। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यो यहाँनिर दमकल देखिरहनु भएको छ, यतातिर सरस्वती कुण्ड र यो ठाउँमा विशेष गरेर चाहिँ यो पिण्डेश्वर मन्दिरमा रहेको यो सरस्वती कुण्ड क्षेत्रमा चाहिँ यहाँका माछाहरू थुप्रै मरे भनेपछि अहिले यो पानी लगाइँदैछ यहाँनिर।
यो
अक्सिजन कम भएर मऱ्यो क्या माछा?
होइन, जस्तो यो पानीको चाहिँ तपाईँलाई यो पानी हिट छ नि त अहिले। अब पानीको त तपाईँलाई पानी परेको छैन, यो खडेरीको अहिले चरम बिन्दु हो। अनि यो के भयो भन्दाखेरि माछा ग्रेडिङ भएन। यो माछा ग्रेडिङ नभइसकेपछि धेरै भयो।
धेरै भयो माछा।
एउटा कोठाभित्र 10 बाई 12 को कोठामा 100 जना मान्छे बस्दाखेरि त्यो मान्छेको हिट कति हुन्छ?
यहाँ कति छन् त? यहाँ
यहाँ अहिले यो यति माछा छ नि, यसलाई ग्रेडिङ गर्ने बेला भइसकेको। तर अब के छ भने यहाँको माछा हाम्रो धार्मिक ग्रन्थ अनुसार चाहिँ
कति कति माछा मर्यो
आज मात्र 200 केजी माछा मऱ्यो।
त्यहाँ अहिले हालिँदैछ होइन?
त्यहाँ खाडल खनेर पहिले पहिले अलिक माथि लगेर गाड्यौँ। त्यो यो फेरि माछाको एउटा के छ भने कुनै रुखहरू मर्न आँटेको छ भने यो माछा लगेर गाडिदियो भने छेउमा भने त्यो रुख फस्टाउँछ क्या होइन। अब यो अहिले वास्तवमा अब खडेरीको कारणले गर्दाखेरि यो माछा जुन छ यो पानी पोखरीको पानी हिट पनि भयो। दोस्रो कुरो यो माछा हाम्रो अहिले ग्रेडिङ गर्ने बेला भएको छ। यो पोहोर सालै ग्रेडिङ गर्नुपर्ने हो, किनभने माछा अत्यधिक मात्रामा भयो क्या। अनि यसलाई ग्रेडिङ गर्ने कुरामा चर्चा पनि भएको, अब विविध कारणले गर्दाखेरि गर्न सकिएन। फेरि अर्को कुरो धार्मिक चाहिँ एउटा विश्वास के छ भन्दाखेरि यहाँको माछाहरू तपाईँले यसलाई आम्दानीको स्रोत बनाउन त निकालेर बेचौँ भन्दाखेरि पनि कसैले लाँदैन, किनभने यहाँको माछा लगेर जसले कारोबार गर्यो त्यो कारोबारै साफ भएको भन्ने कुराहरू मलाई आज मात्र त्यो माछा व्यापारीहरूले भन्नुभयो। अनि खाने मान्छे पनि बिरामी भयो अरे। अनि त्यसले गर्दाखेरि यो माछालाई चाहिँ अब हामीले मान्छे खोजिराखेका छौँ, ग्रेडिङ गरेर ठुल्ठुला माछालाई चाहिँ चतरा पनि एउटा धार्मिक स्थलै हो, त्यहाँ सप्तकोशीमा लगेर राखिदिने अथवा त्यहाँ चाहिँ।
सप्तकोशीमा
अनि त्यो अब जिउँदै माछा लानको लागि फेरि त्यही किसिमको हामीलाई चाहिँ सवारी साधन चाहिँदो रहेछ। त्यो सवारी साधनलाई पनि भनेको छौँ। र माछाको जुन जाल हाल्ने त्यो के भन्छन् त्यसलाई, अब माछा मार्नेलाई भनौँ न, अब बल्छी भन्छन् कि अथवा जाल हाल्ने क्या, हो उसलाई पनि बोलाएका छौँ।
जालहारी।
अब त्यसलाई चाहिँ ग्रेडिङ गरेर लाने। अनि अहिले तत्काल चाहिँ हामीले धरान उपमहानगरपालिकामा नगर प्रमुखज्यूलाई अघि फोन गरेर यहाँको माछा अलिकति अक्सिजन पनि पुगेन, पोहोर पनि हामीले दमकलबाट पानी ल्याएर हालेका थियौँ। त्यो दमकलबाट पानी हालिसकेपछि अलिकति त्यो जुन माछाहरू भ्याक भ्याक पल्टिन्थ्यो नि, त्यो चाहिँ पल्टिन छोडेको थियो। अनि त्यही हिसाबले पनि एउटा अनुभवको हिसाबमा पनि त्यो, किनभने यसले पानी दिँदाखेरि अक्सिजन पुरा जाँदो रहेछ क्या, अनि पानी फ्रेस पनि भयो, अलिक चिसो पानी पनि भयो। अनि त्यो हिसाबले पानी लगाउँ, अनि त्यसपछि त्यसलाई ग्रेडिङ गरेर उहाँ पठाउँ भन्ने कुरा चाहिँ भएको छ। अब अहिले त्यही अनुसार चाहिँ अब
त्यही अनुसार अहिले काम भइरहेको छ। आज जम्मा चाहिँ 200 केजी मात्रै बढी मऱ्यो।
हिजो पनि मऱ्यो, आज पनि मऱ्यो।
कुन जातिको माछा मरेका छन् धेरै? मुङ्ग्री?
यसमा रहु छ अनि धेरै किसिमको अब यो माछा त म प्रजाति त चिन्दिनँ, तर मैले देखेको मुङ्ग्री, रहु होइन, 4 किलो 5 किलोसम्मको माछा छ हौ।
हजुर, एउटै।
त्यत्रो त्यत्रो माछामा त्यहाँ फोहोरमा भन्दा पनि अब त्यो फोहोरमा ल्याएर त्यहाँ राख्दैछ, लगेर उहाँले त्यसलाई डिस्पोज गर्ने भन्ने कुराहरू छ होइन।
यो अहिले त्यो फोहोरमा लाउँदै हुनुहुन्छ होइन? हजुर,
अब हिजो पनि त्यसरी मऱ्यो होइन। अब यो के छ भने माछा पनि धेर भएको हो नि त, माछा पनि अत्याधिक।
होइन, माछाको सङ्ख्या ज्यादा भयो, पोखरी सानो भयो,
हस् अध्यक्ष।
हजुर।
त्यो कारणले गर्दा पनि
र अहिले अब तपाईँलाई यो हाम्रो अघि नगर
दर्शक महानुभाव, यो चाहिँ अहिले यहाँले देखिरहनु भएको छ, यो दमकलबाट पानीको फोहोर हानिँदैछ। यो हान्नेको मुख्य कारण भनेको चाहिँ यो अहिले चाहिँ यहाँ माछाहरू अत्यन्त धेरै, लगभग लगभग 2 दिनकोमा 200 केजीभन्दा बढी माछा मरिरहेको अवस्था थियो।
सबै पल्टिएको छ नि,
त्यसले गर्दाखेरि चाहिँ त्यसले गर्दा अहिले चाहिँ यो अक्सिजनको कमीले अथवा यो धेरै भयो भनेर पनि चाहिँ यो सरस्वती कुण्डमा पानी यसरी हालिँदैछ र यसले गर्दाखेरि पनि अलिकति यो राम्रो होइन, तर एउटा यो कहिले पानी नसुक्ने, तर यहाँ पानी हाल्न आवश्यकता थिएन, तर धेरै माछा, अत्यन्त धेरै माछा भएकोले चाहिँ यहाँनिरको चाहिँ माछा ग्रेडिङ गर्नुपर्ने अध्यक्षज्यूले भन्दै हुन्छ।
हालिने भनेर
म अध्यक्षज्यूको कुरालाई फेरि जोड्छु।
तत्काल यो त बर्बाद हुन्छ भन्नुभएको थियो।
दाइ, बिहान कसरी थाहा पाउनुभयो?
मलाई यस्तो भयो, हिजो पनि म आएको थिएँ, अस्ति पनि माछा पल्टिरहेको थियो हामी यो सरसफाइ गर्न आउँदाखेरि।
हजुर,
अनि माछा पल्टिरहेको केले पल्ट्यो भनेर भने, दुई तिनवटा माछा पल्टेको थियो, त्यसलाई निकालेर मैले आफै निकालेर प्लास्टिकको झोलामा हालेर डिस्पोज गर्नु भने। अब यत्तिको अहिले माछा जुन पल्टिरहेको छ नि, त्यत्तिको माछा चाहिँ कहिले पनि पल्टेको थिएन क्या। भनेपछि अहिलेको एकदम यो बढी हिट हुँदै गयो नि त भने नि तपाईँले दिन हरेक वर्ष तपाईँले तापक्रम बढ्दै गइराखेको छ होइन।
भने आडो सोत्तर थिए।
धरानको तापक्रम अहिले हेर्नु त होइन,
र यो अलिकति यस्तो पनि भयो भन्ने कुरा छ नि त। जस्तै यो ठाउँमा चाहिँ भक्तजनहरू आएर भुजा अत्याधिक मात्रामा धेरै हालिदिने, यसले गर्दाखेरि पनि यो खानेकुराहरू पनि धेरै भयो अनि यसले पनि दूषित भयो भन्ने कुरा छ नि।
होइन अब खाने होइन खानेकुरोको कुरोमा त अब माछालाई दिने चारो त यहाँ मात्र होइन, तपाईँलाई
तर त्यति साह्रो चाहिँ नहाल्नु पर्थ्यो, लिमिट हाल्नु पर्थ्यो भन्ने कुरा छ।
इन्डियाको मेजरुमतिर कता कता पनि भुजै हाल्छन् हाल्न चाहिँ होइन।
हजुर,
अब हुन त भुजा पनि अहिले अब केमिकलयुक्त भुजा पनि हुनसक्छ होइन, त्यसले गर्दाखेरि पनि होला, त्यो पनि कारण हुनसक्छ। अब त्यसलाई
अलिक लिमिटमा हाल्नुपर्ने, अलिक बढी भयो भन्ने कुरा छ।
अनि तर माछालाई खासै चारो हालिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई, किनभने यहाँ तपाईँलाई माछालाई यहाँको लेउहरू खाने होइन, यिनै कुराहरू खाने।
हो, पानीमा यो पातहरू झर्छ।
अनि जस्तो यो तपाईँलाई यो स्वामीको पातहरू झर्छ, त्यसरी त्यो स्वामीको रुखबाट फल पाक्छ, त्यो फल झरेको बेला चारै हाल्नु पर्छ, त्यो सबै फलहरू यहाँ झरेको हुन्छ, त्यही खाइरहेको हुन्छन् कि। अब यो त्यो दुईवटा कारण धेरै छन् होला। अब सबै कुराहरू त हामी अब कृषिको यो
अनि यो अर्को कुरा चाहिँ अब यो पोखरीमा फेरि यसरी यो हाँस पनि रहेको कारणले हाँसले पनि फोहोर गरिदिने होइन, अलिक त्यो भएर दूषित भयो भने तपाईँले चाहिँ कसले पानी हाल्दा चाहिँ अलिक हुन्छ भन्ने ए त्यो अनुभवले गर्दा।
होइन, पोहोर पनि हामीले हालेको नि त पानी अनुभवले गर्दा, किन त्यतिखेर हालिसकेपछि मरेको थिएन क्या।
हजुर,
अनि पोहोर पनि हालेको, अनि त्योभन्दा अगाडि पनि हालेको होइन। अनि एकपल्ट चाहिँ माछा मार्ने भएर यो पानी पोखरी सुकाउने भएको, पानी पाउने नै आएन, फेरि दमकलबाट पानी हालेर भरेको नि त यहाँ।
ए
त्यस्तो पनि हुँदो रहेछ क्या। यो फेरि एउटा कुरो के छ भने नि, यो एक मास छ, एक मास छ, एक मास छ।
कति गहिरो छ त यो एक बाँस?
यो तपाईँलाई यसको चाहिँ के छ भने नि, यहाँको माछाहरू जुन छ नि, यो बिक्री पनि हुँदैन, लैजास् भन्दा पनि लाँदैन। अब कोही फटाहरूले त अब राति हुँदै बल्छी हानेर मार्ला, त्यो त
पहिला पहिला लकडाउनमा पोलेर खाने गर्थे होइन?
खान्थे होइन।
अह,
तर अहिले चाहिँ खानेमा चाहिँ बिरामी भएर नि खाने छोडे यहाँको माछा। अब त्यो लैजा भन्दा पनि लाँदैन अहिले।
भनेपछि
त्यही अनि अघि मैले त्यहाँ हामीले माछा व्यापारीलाई बोलाएर लानु नि त, त्यसो भने यसलाई आम्दानीको स्रोतमा बाँधौँ अब भन्दाखेरि हामी त कहाँ यहाँको माछा त लान्न, बरु झिकिदिन्छौँ, कोसिया लगेर राखिदिन्छौँ।
है एउटा यति।
अनि तपाईँलाई मैले कुरा पनि गरेँ, विकासजी हाम्रो विकासजी पनि आउनुभएको थियो, विकास नेपाली यो हाम्रो बाबाधाम समितिको अध्यक्ष, उहाँले पनि आएर के गर्ने भन्नुभयो होइन।
हजुर,
अनि ल यसलाई यसो गरौँ त भने मैले नगर प्रमुखज्यूलाई पनि जानकारी गराएको छु, प्रमुख प्रशासकज्यूलाई पनि जानकारी गराएको छु, उपप्रमुखलाई पनि जानकारी गराएको छ। अब मान्छे चाहिँ खोज्दैछौँ, यो मान्छे पाइँदो रहेछ भन्ने बित्तिकै, अनि मान्छे पाइयो भने त्यो सवारी साधन पाइँदो रहेछ। सवारी साधन जुन छ त्यसलाई त जिउँदो लानु पऱ्यो पानीसहित होइन। जस्तो हामीले अहिले यहाँको पानी र त्यो पानी मिलाउनु पर्ने रहेछ, नभए त त्यो लाँदा नै मर्छ अरे नि त, त्यो पानीको त्यो नमिलेर होइन भनेको छ।
ए पानी नमिलेर पनि। हजुर,
अब त्यो सायद आज र भोलिभित्रमा हामी गर्छौँ त्यो।
भनेपछि अब यो यसलाई ग्रेडिङ गरेर कोसीमा पुर्याउने तयारी त्यो भन्नु पर्यो।
अब एउटा अर्को कुरो के हुँदैछ भने अहिले पर्यटन मन्त्रालयले चाहिँ तपाईँलाई यो प्रस्ताव हामीले पठाएको छौँ यहाँको होइन। यो पोखरीको चाहिँ तपाईँलाई अलिकति स्तर उन्नति गर्ने, यो तपाईँलाई वरिपरि जुन छ नि यो मुनि तपाईँले अहिले देखिरहनु भएको छ नि, यसलाई पनि चाहिँ अब ब्लक स्टाइलले अब यो ढुङ्गाहरूलाई चाहिँ पुरातात्विक हिसाबले नि त्यसलाई अलिकति स्तर उन्नति गरेर अलिक सफा पनि राख्ने, हाँसलाई पनि यहाँबाट निकाल्नुपर्छ भन्ने कुराहरू भइरहेको छ होइन।
हो, सिमेन्टेड नगरेर। हो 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 हो
यो हाँसले गर्दा पनि फोहोर पनि भयो होइन। अब मेरो हाँस छोड्ने जो छ प्रथा, यहाँ हाँस छोड्ने, दन्ताकालीमा परेवा छोड्ने होइन, त्यो दुइटै हटाउनु पर्ने छ। दन्ताकालीमा परेवाले गर्दाखेरि त्यत्तिकै भइराखेको छ फोहोर होइन।
हो हो।
अब त्यसलाई कुनै निश्चित एरिया तोकेर, किनभने मान्छेले मनोकामना आफ्नो भाकल पुरा गर्नको लागि अब चाहिँ कुनै पशु पक्षी ल्याएर छोड्छन् भने नछोड्नु त भन्न मिल्दैन होइन। त्यो धार्मिक आस्थामा ठेस लाग्ने कुराहरू चाहिँ गर्नु हुँदैन, तर त्यसलाई एउटा एकदम व्यवस्थापन गरेर त्यहाँ छोड्नुभन्दा त उहाँहरूले पनि मान्नुहुन्छ होला। अब यहाँ हाँसलाई पनि हामी तत्कालै यसलाई चाहिँ यहाँ नछोड्ने अथवा यहाँ भएको हाँसहरूलाई पनि बरु कतै पठाउनुपर्छ भने नि पठाइदिने क्या।
यो पोखरीमा अध्यक्षज्यू तिलिपिया अनि तपाईँको मुङ्ग्री माछा बढी, रौ,
अनि रौँ, अनि अर्को यो हाम्रो एक्वेरियममा राख्ने माछा पनि छ यहाँ ल्याएर छ, कछुवा होइन।
कछुवा चाहिँ कति छन्?
कछुवा त मैले छोडिदिएको छु तिनवटा चारवटा ल्याएर कछुवा।
हजुर,
अनि त्यो एक्वेरियममा ल्याएको माछा पनि मैले दुईवटा तिनवटा ल्याएर छोडिदिएको छु। तर यहाँ हुँदो रहेछ, निकै ठुलो भएको देखिन्छ अहिले पनि
त्यो एक्वेरियमको माछा चाहिँ कत्रो कत्रो मरेको भेट्नुभयो?
होइन। एक्वेरियमको देखाएको छैन मरेको, छैन।
ए है।
त्यो खालि मरेको चाहिँ
अनि फेरि यहाँ धेरै प्रजातिको सर्प पनि पाउँछ भनेर भनेको छ यहाँनिर
सर्प पनि छ, सर्प
पानीभित्र, र यो छेउछेउमा कति सर्पहरू कलर कलरको यो प्वालहरूमा भेटिएको भनेर भनेको छ होइन।
यहाँ सर्प निक्लिन्छ त यता यता होइन, सर्प निक्लिन्छ। अहिले पानी सुकेर हेर्नु न तपाईँलाई, यो ऊ त छ नि प्वाल बनाएको, त्यो प्वालसम्म पानी त्यहाँ नागेर जान्थ्यो पानी होइन, सुक्यो पानी पनि सुकेर पनि भयो।
हो, त्यहाँबाट नागेर जाने
अब यो भने त मैले तपाईँलाई यसको स्तर उन्नति छिटै हुँदैछ। अब यसको तपाईँलाई योमा पल्लोपट्टि चाहिँ तपाईँलाई पूर्व फर्केर त्यहाँ स्टेज बन्दैछ, बुझ्नु भएन? यो स्टेज भनेको चाहिँ हामीले आरती लाउँछौँ नि, महाआरतीको लागि हामीलाई ठाउँ भएन।
महाआरती।
अनि हरेक वर्ष चाहिँ तपाईँलाई टेन्टसँग कुरा गर्दाखेरि अलिक खर्चिलो पनि भयो भनेर त्यहाँनिर एउटा राम्रो खालको स्टेज बनाउने एउटा त्यो प्लान छ। अनि यो चार कुनामा तपाईँलाई फाउन्टेन के भन्छ पानीको यसरी फोहोरा होइन, त्यो हिसाबले हामीले तयारी गर्दैछौँ अहिले।
त्यसो भयो भने यो अक्सिजन पनि हुन्छ नि त।
अब यसपालि यो सायद यो बजेटमा पर्ने सम्भावना छ होइन। त्यो र यो मन्दिरको वरिपरि जुन संरचना छ त्यसलाई पनि पुरातत्व विभागले सम्बोधन गर्छु भन्ने कुराहरू आइराखेको छ। अब यसलाई अलिकति यसलाई चाहिँ स्तर उन्नति गरेर यसलाई अलिकति स्याहार सुसार गरेर यसको संरक्षण गरेर यो यहाँ पार्क बनाउने भन्ने कुरा छ हाम्रो होइन। यो क्षेत्रमा पार्क बनाइदिने अनि ठ्याक्कै गर्दाखेरि चाहिँ यहाँ आउने जाने मान्छेहरूलाई पनि कमसेकम एउटा रमणीय स्थल होइन। जस्तो मान्छे धरानमा त त्यस्तो किसिमको कुनै पनि पार्क पनि छैन नि त। अहिले भर्खरै हाम्रो नगर प्रमुखज्यूले बनाउँदै हुन्छ श्रम सांस्कृतिक पार्क भनेर होइन।
हजुर,
त्यतातिर मान्छेहरूको पर्यटकहरू घुइँचो लाग्ने पनि थालिसकेको छ।
अब यहाँ पनि लाउनु पऱ्यो के त।
त्यस्तै 14मा पनि अब वास्तवमा यसलाई पर्यटक यो त एउटा पर्यटकीय स्थल पनि हो होइन, धार्मिक स्थल पर्यटकीय स्थल पनि हो। यस्तो स्थललाई पनि हामीले संरक्षण गरेर यहाँ भएका स्रोत साधनलाई संरक्षण गरेर पर्यटक प्रवर्धन गर्नको लागि चाहिँ हामी सबै लाग्नुपर्छ भन्ने नि हो।
हस्, दर्शक महानुभाव, यो चाहिँ अहिले पिण्डेश्वर मन्दिरको सरस्वती कुण्ड, यो पोखरी, यो लगभग लगभग अध्यक्षज्यूले भन्नुभयो चाहिँ एक बाँस जतिकै चाहिँ गहिरो छ अरे यो। र यहाँनिर चाहिँ भक्तजनहरूले विशेष गरेर चाहिँ के गर्नुहुन्छ भने यो हाँस पनि उहाँहरूले चाहिँ यो भाकल थियो भनेर उहाँहरूले चाहिँ यहाँ छाडिदिनुहुन्छ र विशेष गरेर माछाहरू पनि उहाँहरूले आफै लिएर पनि छाड्नुहुन्छ। र यहाँ चाहिँ धेरै माछाको प्रजातिहरू छन्। जस्तै यो चाहिँ अब यहीँकै माछा भन्दा पनि चाहिँ जस्तै आफू खुसी ल्याएर यहाँ छोडिएका माछाहरू छन्। र त्यति मात्रै नभएर कछुवा पनि छ र यो कछुवा पनि केही कछुवा छन्। अनि यो चाहिँ मैले पनि देखिरहेको छु कति समयमा यहाँनिर त सर्पहरू पनि खालखालका सर्पहरू, जस्तै कोही चाहिँ कलरफुल सर्पहरू पनि मैले देखिरहेको छु, देखेको थिएँ। अनि यी यस्ता चिजहरू यहाँ हुने अरे एउटा यो जैविक विविधताको एउटा चाहिँ संरक्षणै भन्नुपर्छ होला जस्तो लाग्छ। यहाँ देखिरहनु भएको छ, यहाँ माछा एउटा अझै पनि तैरिरहेको छ। यसरी चाहिँ आज एक्कासी हिजो र आज यो गर्मी पनि अत्यन्त बढिरहेको छ। अत्यन्त धेरै माछा, लगभग लगभग 200 केजी भन्दा बढी माछा मर्नु भनेको त not a joke. र यो एउटा यसमा केही भयो भन्ने खालको भएर अहिले यो माछालाई ग्रेडिङ गर्ने भनेर उहाँहरूले भन्नुभएको थियो। ग्रेडिङ त भएन, तर अब पानी हालेर यसलाई अलिकति अक्सिजन चाहिँ के गरिएको छ भने अक्सिजन दिइएको छ। अक्सिजन दियो भन्नुको मतलब चाहिँ के हो भने यो चाहिँ अहिले यहाँहरूलाई म भनौँ, यहाँबाट चाहिँ एउटा दमकलबाट पानी फोहोरा झराउँदाखेरि चाहिँ यसले अक्सिजन हुन्छ भन्ने खालको कुरा छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यहाँनिर चाहिँ दमकलबाट पानी लगाइएको छ र यो पानी लगाइसकेपछि अहिले केही माछाहरू अब केही समयमा ग्रेडिङ गर्ने योजना छ। र यो विशेष गरेर प्राविधिक यो माछासँग विज्ञ मान्छेहरूसँग समन्वय गरेर गर्ने र कोसीमा लगेर छाड्ने भनेर भनिएको छ। म यो दृश्य यहाँलाई देखाइरहेको छु। यो एउटा दुःखद जानकारी दिइरहेको छु दर्शक महानुभाव। यो सरस्वती कुण्ड यो चाहिँ यहाँले देखिरहनु भएको छ, पिण्डेश्वर मन्दिर परिसरमा रहेको। यो पानी कहिले पनि सुक्दैन र कहिले पनि योभन्दा बढी बढेको पनि मैले देखेको छुइनँ र बढ्यो भने यो पल्लोपट्टि अलिकति यहाँले देखिरहनु भएको छ, त्यो नालाबाट निस्केको देखेको छु, नत्र भने त्यस्तो देखेको थिइनँ। र यसरी चाहिँ अहिले यो पोखरीमा एउटा सङ्कट आएको छ दर्शक महानुभाव। यहाँ चाहिँ यस्तो खालको चारो लाइन्छ दर्शक महानुभाव, भुजा, न्युटेला। यो माछाले त खाने चान्सै भएन।
अलिक ढिलो आउँछ। माछाले त नपाउने रहेछ नि त नि।
दर्शक महानुभाव, यो पिण्डेश्वर मन्दिर परिसरमा रहेको सरस्वती कुण्ड, जहाँ चाहिँ यो पटक अत्यन्त धेरै माछा मरेका छन् र यसले गर्दाखेरि चाहिँ अहिले यो पोखरीमा सङ्कट आएको छ भन्नुपर्छ हामीले। र यो सँगसँगै यसलाई चाहिँ माछा बचाउनका लागि र यसलाई अलिकति व्यवस्थित बनाउनका लागि पनि पहल भइरहेको वडाध्यक्षज्यूले जानकारी दिनुभएको छ। यी नै जानकारी दिँदै आजलाई म पनि बिदा हुन्छु। एमटिभी अनलाइन टिभी युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार, जय धरान।